संसद भवनभित्र प्रहरी जवान गोली लागेको अवस्थामा मृत फेला। शिक्षा मन्त्री सुमना श्रेष्ठको एक्सन, 825 शिक्षकले त्यागे दलका सदस्यता। शिक्षा मन्त्री सुमना श्रेष्ठले यसबारेमा के भनिन्, यसबारेमा पनि पुरै जानकारी। संसद भवनभित्रै प्रहरी जवान मृत फेला घटना प्रकरण, प्रेम सम्बन्धमा दरार आएपछि आफैलाई गोली हानेको खुलासा। दुधको बक्यौता भुक्तानी माग्दै किसान फेरि आन्दोलित। जनकपुरको जग्गा अतिक्रमण गर्नेलाई कारबाहीको दायरामा ल्याउन माग। कबाड व्यवसायीमाथि लाठी प्रहार बारेमा प्रभु शाहले मागे गृहमन्त्री रवि लामिछानेको जवाब। कक्षा 12 को परीक्षा दिनेले पनि एमबीबीएस को प्रवेश परीक्षामा सहभागी हुन पाउने। आन्दोलनमा घाइते भएका कबाड व्यवसायीको निशुल्क उपचार गर्न अमरेश कुमार सिंहको माग। दुध किसानको भुक्तानीका लागि सरकारको ध्यानाकर्षण। अजित आफैले बोकेको राइफलले निधारमा गोली हानेको प्रारम्भिक निष्कर्ष। अदालतको फैसलापछि चिकित्सा शिक्षा आयोगका 4 निर्देशक छान्ने प्रक्रिया अगाडि बढ्यो। सिन्धुलीमा मध्य पहाडी लोकमार्ग अवरुद्ध, पहिरोले गाडी पुरियो। अछाममा छाउगोटमा बसेकी किशोरी बलात्कृत, एकजना पक्राउ। पोर्चुगलको पुनरागमन जित, रोनाल्डोको अर्को कीर्तिमान। प्रहरी जवान करिश्मा मृत्यु प्रकरणमा एकजना पक्राउ। 3 दिनदेखि सुनको भाव स्थिर, चाँदीको मूल्य कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि पुरै जानकारी। धितोपत्र बोर्डको अध्यक्षको अन्तर्वार्तामा 3 जना अनुपस्थित, प्रक्रिया रद्द हुने सम्भावना। भारतकी लोकप्रिय गायिका अलका याज्ञिकलाई दुर्लभ नर्भ श्रवण शक्तिको समस्या। स्वदेश फर्किए राष्ट्रपति रामचन्द्र पौडेल। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलसँग झगडा गर्ने तान्जिम आइसिसीको कारबाहीमा। न्यू रोडमा व्यवसायीहरूको आन्दोलन, सवारी निषेधित न्यू रोड धोका हो, हामी मान्दैनौ। मुगलिन नारायण घाट सडकको 25 ठाउँमा जोखिम, पहिरो खस्दा ठूलो समस्या। कबाडी व्यवसायीलाई सांसद अमरेश कुमार सिंहले भने फोहोर काठमाडौँ महानगर र बालेनको घर अगाडि थुपारौं। आज कुन कुन स्थानमा भारी वर्षा हुँदैछ, मौसम सम्बन्धी पुरै जानकारी। बजेटप्रति गोकुल बास्कोटा आक्रामक। अहिलेभन्दा 825 जना शिक्षकहरूले राजनीतिक आबद्धता त्याग गर्नुभएको छ भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले भनिन्। त्यसपछि सुमना श्रेष्ठमाथि चारैतिरबाट प्रहार। धितोपत्र बोर्डको अध्यक्षका 3 उम्मेद्वार गायब। नेपाल धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रिया रद्द, कसरी र किन रद्द गरियो यसबारेमा पनि पुरै जानकारी। सूर्यदर्शन सहकारी पीडितलाई गेटबाटै फर्काइयो। रासोपाका केन्द्रीय सदस्य भने इजालसमा। अमरेश कुमार सिंहको प्रश्न, बालेनले नेपाललाई जर्मनी बनाउन खोजेको हो। दुग्ध किसानको बक्यौता तत्काल भुक्तानी गर्न नेकपा एमालेको माग। मेलम्ची खानेपानीलाई एडिबीले 2 अर्ब अनुदान दिने। न्यू रोडलाई सवारी निषेधित क्षेत्र बनाउन लागि भन्दै स्थानीयको कडा प्रदर्शन। बालेन शाह ठूलो समस्यामा। कंग्रेसबाट निर्वाचित पालिका प्रमुख उपप्रमुखलाई महामन्त्री गगन थापाको 11 बुँदे परिपत्र। राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मनी भ्रमण फलदायी र सफल भन्दै परराष्ट्र मन्त्रालयको भनाई। देशभर डेंगू संक्रमित बढ्दै, खास गरी सुदूरपश्चिममा डेंगू संक्रमितको संख्या बढ्यो। सरकारले समस्याग्रस्त 20वटा सहकारी मध्ये 3वटा समस्याग्रस्त सहकारीको सम्पूर्ण बचत फिर्ता गर्यो। काठमाडौँ विश्वविद्यालयले दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजको अनुगमन गर्ने। योग विज्ञान शिविर सम्पन्न। गृहमन्त्री रवि लामिछाने सहभागी। दुधको भुक्तानी दिन माग गर्दै विरोध प्रदर्शन, 34 जना भन्दा बढी पक्राउ। संसद भवनमा भिडियो कल गर्दै जवानले आफूलाई गोली हानेको प्रारम्भिक आशंका। सदनमा एमाले सांसदको प्रस्ताव, भारतको सीमासँग कानेतार लगाऊ, पासपोर्ट सिस्टममा जाउँ। सांसद खतिवड़ाको प्रश्न, पूर्व राष्ट्रपतिले पार्टीको सदस्यता नवीकरण गरेर सरकारी सुविधा लिन मिल्छ। 16 वर्षीय किशोरी बलात्कृत भएपछि अछाममा भत्काइयो छाउगोट। छाउगोटमा बसेकी 16 वर्षीय किशोरी बलात्कृत बेहोस फेला परेपछि गाउँलेले छारे रोग भन्दै किन टारे, यसबारेमा पनि पुरै जानकारी। मृतक महिला प्रहरीको मोबाइलमा भेटी विवादका म्यासेज, बोयफ्रेन्ड पक्राउ। बजेट बारेमा छलफल चल्दा संसदका आधा कुर्सी नै रित्तै। संसदमा च्यातेको बजेट पुस्तिका मन्त्रीहरूको मुखमै हुइराउन मन थियो भन्दै राजेन्द्र लिङ्गदेनको धारणा। बैतडी हत्याकाण्ड, आरोपित शिक्षिकाको बयान, मध्यराती घरमा घुसेर जिस्काएपछि चिरपटले हाने। गृहमन्त्री रवि लामिछानेमाथि प्रभु शाहको आक्रोश, शान्तिपूर्ण जुलुसमा लाठी प्रहार किन गर्नुभयो र नागरिकका पक्षमा इमान्दार भएर काम गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। संसद भवनभित्र प्रहरी जवान गोली लागेको अवस्थामा मृत फेला परेको प्रसंगबाट।
संसद भवनको सुरक्षार्थमा खटिएका नेपाल प्रहरीका एकजना जवान संसद भवनभित्रै गोली लागेको अवस्थामा मृत फेला परेका छन्। प्रहरी जवान दोलखाका अजित गोली गोली लागेको अवस्थामा शौचालयभित्र मृत फेला परेका हुन्। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले गोली घटनास्थलमै मृत फेला परेको जानकारी दिएका छन्। घटनाबारेमा थप बुझ्ने काम भइरहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने उनले गोली हानेर आत्महत्या गरेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा अनुसन्धानमा एउटा ठूलो खुलासा भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनभित्र मृत अवस्थामा भेटिएका प्रहरी जवानले प्रेमिकासँगको सम्बन्धमा दरार आएपछि आफैलाई गोली प्रहार गरेको खुलासा भएको छ। प्रहरीको अनुसन्धानको क्रममा जवान अजित गोलेले आफैलाई गोली प्रहारको कारण प्रेमिकासँग जोडिएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। दोलखाको मेलुङ गाउँपालिका 4 घर भएका प्रहरी जवान 22 वर्षीय अजित गोलेले आज बिहान संसद भवन पश्चिमतर्फको 2 नम्बर गेटको बायाँतर्फ रहेको शौचालयमा मृत भेटिएका थिए भने घटनास्थलमा मुचुल्का उठाएर सब पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइसकिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। घटनास्थल शौचालयको भित्तामा ठडाएको अवस्थामा गोलीको मोबाइल समेत बरामद भएको थियो भने अनुसन्धानमा खटिएका एक अनुसन्धान अधिकृतका अनुसार घटनास्थलमा भेटिएको मोबाइलबाटै आफैलाई गोली हानेको प्रारम्भिक तथ्य खुलेको हो। प्रेमिकाले वास्ता गर्न छाडेपछि उनले आत्महत्या गरेको देखिन्छ भन्दै उनले भने अविवाहित गोलेले इङ्गेजमेन्ट टिकाटालो भनी गरिसकेका थिए। करिब 5 महिना अघि आफ्नी प्रेमिकासँग गोलेले इङ्गेजमेन्ट गरेका थिए। इङ्गेजमेन्टपछि गोलेले खर्च गरेर आफ्नी प्रेमिकालाई दुबई पठाएका थिए। करिब 5 महिनादेखि उनकी प्रेमिका दुबईमा छिन्, तर दुबई पुगेपछि प्रेमिकाले उनलाई वास्ता गर्न छाडेको भन्दै उनीहरूबीच विवाद हुने गरेको थियो। उक्त कुरा उनीहरूको मोबाइलमा भेटिएको म्यासेजबाट समेत पुष्टि हुने ती अनुसन्धान अधिकृतले बताए। प्रेमिकासँग विवाद भएका बेलामा पटक पटक उनले मर्छु भन्दै म्यासेज पठाउने गरेको समेत भेटिएको छ। प्रेमिकासँग विवाद हुन थालेपछि गोलेले पटक पटक मर्छु भन्दै सामाजिक सञ्जालमा प्रेमिकालाई म्यासेज गरेको समेत भेटिएको छ। ती अधिकृतले हामीसँग भने आज बिहान आत्महत्या गर्नुअघि समेत मर्छु भन्दै म्यासेज गरेको र त्यसपछि भिडियो कल गरेको समेत देखिएको छ। भिडियो कल र घटना पनि एकै समयमा भएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। भुइँमा बन्दुक राखेर निधारतर्फ तेर्स्याएर खुट्टाले ट्रिगर दाबेको जस्तो देखिएको उनले सुनाएका छन्। उनले आफैले बोकेको इन्सास बन्दुकबाट एक राउन्ड गोली हानेको पाइएको छ। उनी आज बिहान 6 बजेदेखि 10 बजेसम्मको ड्युटी पालोमा 2 नम्बर गेटमा हतियारसहित सुरक्षार्थ खटिएका थिए। प्रहरीको केन्द्रीय विशेष कार्यदलमा कफन दरबन्दी रही उनी संसद भवनमा खटिँदै आएका थिए। गत 28 जेठदेखि उनलाई संसद भवनमा खटाइएको थियो। कार्यदलमा कमान्डो तालिम गरेको प्रहरी रहने भए पनि उनी भने कमान्डो तालिम प्राप्त व्यक्ति होइनन्। उनी 2078 सालमा प्रहरी जवानमा भर्ना भएका थिए। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विदेश गएसँगै काठमाडौँमा हंगामा भएको छ। न्यू रोडको विषयलाई लिएर सवारी निषेधित क्षेत्र बनाउने काठमाडौँ महानगरपालिकाले तयारी सुरु गरेपछि त्यहाँका व्यवसायीहरूले प्रदर्शन गरेका छन्। बुधबार बिहान न्यू रोड क्षेत्रका व्यवसायीहरूले न्यू रोडलाई सवारी निषेधित क्षेत्र बनाउन नहुने भन्दै प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। व्यवसायीहरू सवारी साधन बिनाको न्यू रोड चाहिँदैन, आफू चिल्लो गाडी चढ्ने, हामीलाई नो भेहिकल भन्ने लगायतका विभिन्न नारा उल्लेखित प्लेकार्ड बोकेर सडक किनारामा उभिएका छन्। काठमाडौँ महानगरपालिकाको जेठ 32 गतेको बैठकका न्यू रोडलाई सवारी निषेधित क्षेत्र बनाउने प्रस्ताव पेश भएको थियो भने कार्यपालिका बैठकमा प्रस्ताव भएको छ, पारित भएको छैन। महानगरका प्रवक्ता नवीन मानन्दरले हामीसँग भने उनका अनुसार महानगरले असार 10 गते ल्याउने नीति तथा कार्यक्रममा पनि न्यू रोडलाई सवारी निषेधित क्षेत्र बनाउने प्रस्ताव राखिएको छ। त्यति बेलामा पारित हुन्छ कि संशोधनसहित पारित हुन्छ, त्यसपछि मात्रै बाँकी प्रक्रिया अगाडि बढ्छ भन्दै प्रवक्ता मानन्दरले भने न्यू रोडलाई सवारी क्षेत्र निषेधित बनाउने योजना स्वरूप पार्किङ हटाइएको थियो। त्यहाँ पिक एन्ड ड्रप यात्रु चढाउने र ओह्राल्ने लागू गरिएको थियो। त्यसपछि फुटपाथ बढाउने र पुरै न्यू रोड निषेधित क्षेत्र बनाउने महानगरको तयारी थियो। यद्यपि फुटपाथ विस्तारको काम सडक डिभिजन कार्यालयले रोकिदिएको छ भने पार्किङ निषेधित गरिएको न्यू रोड क्षेत्र नियमनको अभावमा फेरि पार्किङले भरिन थालेका छन्। दर्शक महानुभावहरू, त्यहाँ बालेन शाहले विभिन्न नेताहरूले पैसा खान नपाएर फेरि पार्किङ सुरु गरेको बताएका छन्। त्यहाँ पार्किङको थुप्रै पैसा आउँथ्यो, त्यो पैसा विभिन्न पार्टीका नेताहरूले खाने गरेका छन्। उक्त पार्किङ बन्द गराएर त्यहाँ जनतालाई हिँड्न सहज गराइएको थियो। फेरि त्यहाँ पार्किङ गराउन थालेको छ। त्यो पार्किङका लागि आवश्यक कारबाहीको प्रक्रिया अगाडि थाल्नेछौँ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताइसक्नु भएको छ। र दर्शक महानुभावहरू, साथमा कबाड व्यवसायीले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आलोचना गरेका छन्। कबाड व्यवसायीले समेत बालेन शाह विरुद्ध प्रदर्शन गरेका छन्। त्यसैगरी मंगलबार पनि विरोध प्रदर्शनका क्रममा कबाड व्यवसायीहरू घाइते भएका थिए भने कबाड व्यवसायीहरूको निशुल्क उपचार गर्न पनि माग गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेमाथि पनि प्रश्न उठाइएको छ। गृहमन्त्री रवि लामिछानेले कबाड व्यवसायीमाथि आक्रमण गर्न नहुने अथवा पक्राउ धरपकड गर्न नहुने बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले अहिलेसम्म 825 जना शिक्षकहरूले राजनैतिक आबद्धता त्याग गरेको बताएकी छन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले यो घोषणा गरेसँगै अथवा यो बताएसँगै चारैतिरबाट उनीमाथि प्रहार हुन थालेको छ। मन्त्रालय सम्हालेको 100 दिनको उपलब्धि सुनाउँदै पत्रकार सम्मेलन गरेर जानकारी दिँदै मन्त्री श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरणको अन्त्य गरेरै छाडिने बताएकी छन् भने मन्त्री श्रेष्ठका अनुसार अहिलेसम्म 825 जना शिक्षकहरूले राजनैतिक आबद्धता त्यागेको बताएकी छन्। आफू मन्त्री बनेता 45 जना शिक्षक विरुद्ध उजुरी परेकोमा 41 जना शिक्षकसँग स्पष्टीकरण सोधिएको र 4 जनाले सफाई पाएको पनि बताइन्। र दर्शक महानुभावहरू, शिक्षक सम्बन्धी यस्तो विषय सार्वजनिक भएसँगै शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि चारैतिरबाट दबाव आउन थालेको छ। दर्शक महानुभावहरू, ठूला ठूला दलका नेताहरूले उनीमाथि दबाव बढाउन थालेका छन् र शिक्षकहरूलाई कारबाही नगर्न उनलाई चेतावनी दिएका छन् र साथमा शिक्षकहरूले समेत उनलाई चेतावनी दिएका छन्। चारैतिरबाट दबाव आए पनि आफूले त्यो काम भने गरेरै छाड्ने उनले बताइन्। र साथमा दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले आफूमाथि विभिन्न तरिकाले दबाव आएको र धम्की समेत आएको बताएकी छन्। धम्की चेतावनी जेसुकै आए पनि मैले गर्नुपर्ने काम के हो मलाई राम्ररी थाहा छ, त्यो काम मैले गरेरै छाड्नेछु भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले बताउनुभयो। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमाले, नेपाली कंग्रेससँगै नेकपा माओवादी केन्द्रका नेताहरू समेत शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि खनिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयले पनि राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मनीको भ्रमण फलदायी र सफल रहेको जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको भ्रमणबारेमा जानकारी दिन त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र सचिव सेवा लम्सालले राष्ट्रपतिले स्विजरल्यान्डमा गरेका नेपाल स्विजरल्यान्ड बीच द्विपक्षीय सहयोग, उच्चस्तरीय भ्रमणको आदान प्रदान, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध विस्तार लगायतका द्विपक्षीय सम्बन्धमा सबै पक्षहरूमा छलफल भएको बताएकी छन्। त्यसक्रममा विशेष गरी कृषि, ऊर्जा, पर्यटन विकास क्षेत्र, लगानी तथा जलवायु परिवर्तनका नकारात्मक असर विरुद्ध लड्ने छलफल केन्द्रित भएको परराष्ट्र सचिव लम्सालले जानकारी दिइन्। छलफलमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको सामाजिक आर्थिक विकास, संघीयता कार्यान्वयन र शान्ति प्रक्रियामा स्विजरल्यान्डले गरेको सहयोगको त्यहाँको सरकारलाई धन्यवाद दिएका थिए। त्यसैगरी स्विजरल्यान्डका राष्ट्रपतिले नेपाल समृद्धतर्फ अघि बढेकोमा सन्तोष व्यक्त गरेका थिए। साथै उनले दुई देशबीचको सम्बन्धमा चासो राखेका थिए। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले स्विजरल्यान्डका राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्तो समेत दिएको बताइएको छ। र साथमा भ्रमणको दोस्रो दिन जेनेभामा आयोजना भएको अन्तर्राष्ट्रिय सम्मेलनमा सम्बोधन गरेका थिए। त्यसक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले श्रमिकका समस्या र समाधान, जलवायु परिवर्तन लगायतका विषयमा अन्तर्राष्ट्रिय क्षेत्रको ध्यानाकर्षण गराएका थिए। सोही क्रममा अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशकले राष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गरेका थिए। स्विजरल्यान्डको भ्रमणपछि असार 1 गते जर्मनीको बर्लिन भ्रमणका लागि प्रस्थान गरेका थिए भने जर्मनीमा रहँदा राष्ट्रपतिले जलवायु परिवर्तन सम्बन्धी कार्यक्रममा सहभागिता जनाउनका साथै आफ्नो धारणा समेत राखेका थिए। असार 3 मा राष्ट्रपतिले जर्मनीका राष्ट्रपतिसँग भेटवार्ता गरेका थिए। भेटवार्तामा द्विपक्षीय हित र जलवायु परिवर्तनका विषयमा अथवा क्षेत्रमा सहयोग आदान प्रदान बारेमा छलफल भएको थियो। त्यसक्रममा युक्रेनमा अलपत्र रहेका नेपालीको रिहाईका लागि जर्मन सरकारले सहयोग गर्न आग्रह गरेका थिए भने जर्मनी राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यसपछि राष्ट्रपतिलाई जर्मनीका तर्फबाट गार्ड अफ अनर प्रदान गरिएको थियो। जर्मनी राष्ट्रपतिसँगको भेटवार्तामा राष्ट्रपति रामचन्द्र पौडेलले लुफ्थान्सा एयरलाइन्स सुचारू र युरोपेली आकाशमा भएको प्रतिबन्ध फुकुवा गर्न आग्रह गरेका थिए। राष्ट्रपति पौडेल जेठ 29 गते स्विजरल्यान्ड र जर्मनी भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेका थिए। अहिले भने राष्ट्रपति रामचन्द्र पौडेल नेपाल फर्किसकेका छन्। राष्ट्रपतिको स्विजरल्यान्ड र जर्मनी भ्रमण फलदायी र सफल भएको परराष्ट्र मन्त्रालयले बताएको छ। आम जनता पार्टी आजपका अध्यक्ष प्रभु शाहले कबाड व्यवसायीमाथि लाठी प्रहार भएको बारेमा भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग जवाफ माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै शाहले शान्तिपूर्ण आन्दोलनमा सहभागी व्यवसायीमाथि लाठी चार्ज गर्ने प्रहरीमाथि कारबाही हुनुपर्ने माग गरेका छन्। शान्तिपूर्ण जुलुसमा तपाईँहरूले लाठी प्रहार किन गर्नुभएको सांसद शाहले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न गरे। शान्तिपूर्ण विरोध प्रदर्शन गर्न नेपाली जनताको संवैधानिक र लोकतान्त्रिक हक हो, तर हिजो कबाड व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि धरनामाथि प्रहरीले निर्मम लाठी प्रहार गरेको छ। झण्डै 50 जना घाइते भएका छन्, एक दर्जन गम्भीर घाइते भएका छन्, टाउको फुटेका छन्, उनीहरू वीर अस्पतालमा भर्ना भएका छन्। यसरी संवैधानिक हकको देशको राजधानीमा शान्तिपूर्ण विरोध प्रदर्शन गर्दा उनले भनेका छन्, म गृहमन्त्रीको जवाब चाहन्छु। शान्तिपूर्ण रूपमा जुलुसमा तपाईँहरूले लाठी प्रहार किन गर्नुभएको? गृहमन्त्रीको यसबारेमा स्पष्ट जवाब चाहन्छु। त्यसमा संलग्न प्रहरीलाई कारबाहीको माग गर्न चाहन्छु। उनले घाइतेको निशुल्क उपचार गर्न पनि माग गरेका छन्। सम्मानित अदालतको आदेश विपरीत काठमाडौँ महानगरपालिकाले डोजर आतंक चलाएको भन्दै उनले आपत्ति जनाएका छन्। उनले भनेका छन्। नेपालको संविधानले भन्छ कानुन अनुसार हरेक नेपालीले व्यवसाय गर्न पाउँछन्। अहिले पनि यही भन्छ, हस्तक्षेप नगर। अहिले महानगरले लुटपाट, कुटपिट र आतंक सिर्जना गरेको छ, त्यसको विरुद्ध कबाड व्यवसायी आन्दोलित भएका हुन् भन्दै उनले बताएका छन्। सांसद शाहले कबाड व्यवसायीले रिसाइकल गर्न सहज बनाएको बताए। उनले महानगर र संघीय सरकार गुण्डागर्दी शैलीमा अगाडि बढिरहेको उल्लेख गरेका छन्। काठमाडौँ महानगरको डोजर आतंक बन्द गर भन्दै कबाड व्यवसायीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका थिए। कबाड व्यवसायी सङ्घर्ष समितिको अगुवाईमा रिङ रोड भित्रका कबाड व्यवसायी हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध माइती घरमा विरोध प्रदर्शन गरिएको थियो भने काठमाडौँ महानगरले अदालतको आदेश समेत नमानेको भन्दै कबाड व्यवसायीहरूले गरिबलाई पेल्ने नीति स्वीकार्य नहुने चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले जनकपुरमा गुठीको जग्गा अतिक्रमणमा परेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनकपुरको जग्गा अतिक्रमण गर्नेलाई कारबाहीको दायरामा ल्याउन माग गरेका हुन्। जनकपुरका सबै गुठीको जग्गा स्थानीय प्रशासन, पत्रकार, त्यहाँका मतियार र ठेकेदार सबैले मिलेर लुट गर्दैछन्। त्यसमा सबै सरकार र साझेदारहरूको ध्यानाकर्षण र जिम्मेवारीपूर्ण कदमको लागि अनुरोध गर्दछु भन्दै उनले भने। यसअघि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि यो विषयमा आफूहरू अनुसन्धानमा रहेको बताएका थिए। जेठ 32 गते गृह मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा गृहमन्त्री लामिछानेले बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणका विषयमा अनुसन्धान सुरु गरिएको जानकारी दिएका थिए। उनले भनेका थिए, बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईहरूले चाँडै थाहा पाउनुहुन्छ। आज यसलाई सार्वजनिक गरिदिँदा पनि केही फरक पर्दैन। 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृहले अपरेसन गर्दैछ भन्दै बताएका थिए। जनकपुरको जग्गा अतिक्रमण गर्नेलाई कारबाहीको दायरामा ल्याउन रासोपाका सांसदले माग गरेका छन्। प्रतिनिधि सभामा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कबाडी व्यवसायीहरूलाई फोहोर काठमाडौँ महानगरको कार्यालय र मेयर बालेन शाहको घरअघि थुपार्न आग्रह गरेका छन्। महानगरका मेयरले केही समय अगाडि सडक विभागमा फोहोर थुपारेको भन्दै उनले कबाड व्यवसायीहरूलाई महानगर र मेयरको घर अगाडि फोहोर थुपार्न भनेका हुन्। बालेनजी, यहीँको मेयरले सिकाएको छ, काम भएन भने त्यही फोहोर थुपार्ने हो। उहाँले नै सडक विभाग अघि फोहोर थुपारेको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भने, तमाम कबाडी सङ्घलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घर अगाडि थुपारौँ, त्यसका लागि हामी पनि साथमा छौँ। मेयरले सिकाएअनुसार नै यस्तो काम गर्नुपर्ने उनले बताए। अस्ति भर्खर सडक विभाग अगाडि उहाँले 2 टिप्पर फोहोर थुपार्नु भएको थियो। उनले भने, जस्तालाई त्यस्तै गर्ने हो। कबाडी व्यवसायीहरूमाथि प्रहरीले लाठीचार्ज गरेको र ट्रमा सेन्टरमा उपचार भइरहेको उहाँले बताउनुभयो। घाइतेहरूको निशुल्क उपचार गर्न पनि उनले सरकारसँग माग गरेका छन्। कबाडीले काठमाडौँ महानगरभित्र व्यापार गर्न नपाएको र अदालतको आदेश पनि महानगरले नमानेको सिंहको भनाइ छ। कबाडी व्यवसायीमाथि भएको बल प्रयोग बारेमा उनले गृहमन्त्री रवि लामिछानेको पनि जवाब माग गरेका छन् र गृहमन्त्री रवि लामिछानेले यसबारेमा जवाब दिनै पर्ने उनले माग गरेका हुन्। दर्शक महानुभावहरू, धितोपत्र बोर्डको अध्यक्षका 3 उम्मेद्वार गायब भएका छन्। दर्शक महानुभावहरू, उक्त गायब हुनुमा राजनैतिक दलका नेताहरूको हात रहेको बताइएको छ। अन्ततः नेपाल धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रिया रद्द हुने भएको छ। अध्यक्ष छनौट तथा सिफारिस समितिले अन्तिम 3 जनाको नाम टुङ्गो लगाउन नसक्दा पहिलो चरणको अध्यक्ष छनौट प्रक्रिया बीचमा नै अवरुद्ध हुने सम्भावना बढेको छ। राष्ट्रिय जनआयोगका अध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ नेतृत्वको 3 सदस्यीय धितोपत्र बोर्ड अध्यक्ष छनौट तथा सिफारिस समितिले सर्ट लिस्टमा परेका 5 जनालाई आइतबार अन्तर्वार्ता तथा कार्य प्रस्तुतिका लागि बोलाएको थियो। तर सन्तोष नारायण श्रेष्ठ र मुक्तिनाथ श्रेष्ठ बाहेक 3 जना उम्मेद्वार बाँकी चिरञ्जीवी चापागाई, कृष्णबहादुर कार्की र डाक्टर नवराज अधिकारी अन्तर्वार्तामा उपस्थित भएका थिएनन्। सर्टलिस्टको बहुमत उम्मेद्वार आइतबारको अन्तर्वार्तामा अनुपस्थित भएपछि समितिले आज पुनर्वार्ताका लागि 3 जनालाई बोलाएको थियो। तर यस दिन पनि 3 जना उम्मेद्वार अन्तर्वार्तामा अनुपस्थित भइदिएपछि बोर्डको अध्यक्ष छनौट प्रक्रिया रद्दतर्फ धकेलिएको हो। दर्शक महानुभावहरू, आखिर यो किन रद्द हुँदैछ र 3 जना उम्मेद्वार उपस्थित हुनुको कारण के रहेको छ त? खास गरी सत्तासीन मुख्य राजनैतिक दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच बोर्डको नेतृत्व कसले पाउने भन्ने विवादकै बीच यस्तो घटना हुन पुगेको हो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू निकट सन्तोष नारायण श्रेष्ठलाई जसरी पनि बोर्डको अध्यक्षमा नियुक्त दिन दबाब दिएपछि समस्या उत्पन्न भएको हो। ओलीका मान्छे हुन् दीपक भट्ट। उनी भट्टको योजनामा ओलीले श्रेष्ठलाई बोर्डको अध्यक्षमा नियुक्त दिन लागेका हुन्, स्रोतले हामीसँग भन्यो। व्यावसायिक बिचौलियाको रूपमा चिनिएका भट्ट जसरी पनि धितोपत्र बजारमा दोस्रो स्टक एक्सचेन्ज ल्याउन चाहन्छन्। यसका लागि भट्टले निकै कसरत गरिरहेका छन्। त्यसो त यसअघि भट्टले सिधै प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत प्रभावमा पारेर आफू अनुकूल निर्णय गराउन खोजेका थिए। राजनीतिक शक्ति मात्र नभएर भट्टले व्यावसायिक घराना, नियामक निकायका उच्च स्तरीय अधिकारीहरूलाई समेत प्रभावमा पारेका थिए। तथापि उनी सफल भने हुन सकेनन्। नेपाल धितोपत्र बोर्डका पदाधिकारीहरूकै भनाइअनुसार भट्टकै प्रयासमा एपिआई पोलिसी ब्रोकर लाइसेन्सदेखि नयाँ स्टक एक्सचेन्ज सञ्चालन सम्बन्धी निर्णय भएको थियो भने उनको प्रयासमै नयाँ ब्रोकर लाइसेन्सको मस्यौदा पारित गरेको बोर्डले अहिले 5 अर्ब रुपियाँ पुँजी भएको नयाँ स्टक एक्सचेन्ज ल्याउन तयारी गरेको छ। तर तीव्र विवाद र मुद्दाका कारण यो प्रक्रिया अदालतसम्म पुगेर भने अड्किएको छ।
फेरि उनी भट्टको स्वार्थमा आफू अनुकूलको व्यक्तिलाई बोर्डमा पठाउन पाइयो भने नयाँ स्टक एक्सचेन्जसँगै अरू नीतिगत क्षेत्रमा पनि सकिन्छ भन्ने स्वार्थ अध्यक्ष छनौटमा देखिन्छ भने तर यता सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भट्टको स्वार्थ व्यक्तिलाई बोर्डको नेतृत्वमा जानबाट जसरी पनि रोक्ने नीति लिएको छ। पटक पटक अन्तर्वार्तामा 3 जना अनुपस्थित हुनुमा अथवा उम्मेद्वार अनुपस्थित हुनुमा यही नीतिले काम गरेको जानकारहरूको बुझाइ छ। 3 जनाको उम्मेद्वारले अन्तर्वार्तामा किन अनुपस्थित भएका हुन् केही खुलाएका छैनन्। स्वास्थ्य प्रतिकूलतालाई कारण देखाउँदै अन्तर्वार्तामा अनुपस्थित भएको समितिलाई जानकारी गराए पनि 3 जना उम्मेद्वारले आफ्नो फोन स्विच अफ गरेर बसेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसमा ठूलो रोल खेल्न खोजेका छन्। धितोपत्र बोर्डलाई पनि भ्रष्टाचारको अखाडा बनाउन खोजिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लोकप्रियताका नाममा तानाशाही बन्न लागेको भन्दै कबाड व्यवसायमाथि भएको दमनको घोर विरोध गरेका छन्। दर्शक महानुभावहरू, आजको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले कबाडीले व्यापार गर्न नपाउने र मेयरले अदालतको आदेश मान्नै नपर्ने भन्दै प्रश्न गरेका छन्। पपुलिज्मका आधारमा अथवा पपुलिज्मका नाममा दुनियाँमा तानाशाही जन्मेका छन्। हिटलर पनि निर्वाचित भएर आएको थियो, तर हिटलरका कारण जर्मनीको के हाल भयो सिंहले प्रश्न गर्दै भने बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो र विभेदमा चल्न खोजेको हो भन्दै उनले कडा प्रश्न गरेका छन्। उनले गणतन्त्रमा एउटा गरिब र एकजना निर्दयले पनि बाँच्न पाउने भन्दै मधेसका मानिसले शान्तिपूर्ण आन्दोलन गर्दा किन टाउको फुटाएको भन्दै गृहमन्त्रीलाई समेत प्रश्न गरे। यसबारेमा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, यो विभेद किन भइरहेको छ यो स्वीकार्य हुँदैन। अहिलेका प्रधानमन्त्री विभेद अन्त्य गर्न जनयुद्ध गरेर आउनु भएको छ। के देशमा गरिब बस्न नपाउने हो? हामी कबाडीको आन्दोलनमा साथ दिन्छौँ भन्दै उनले बताए र साथमा दर्शक महानुभावहरू, बालेनले नेपाललाई जर्मनी बनाउन खोजेको हो भन्दै अमरेश कुमार सिंहले बालेन शाहलाई प्रश्न गरेका छन्। सरकारले समस्याग्रस्त 20वटा सहकारी मध्ये 3वटा सहकारीको सम्पूर्ण बचत फिर्ता गराएको छ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले कुबेर बचत तथा ऋण सहकारी संस्था चार्टर्ड सेभिङ एन्ड क्रेडिटको अपरेटिभ लिमिटेड र स्ट्यान्डर्ड मल्टिपर्पज सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको काम सम्पन्न भएको जानकारी दिएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतमका अनुसार मन्त्री अधिकारी र मन्त्रालयसँगको निरन्तर समन्वय र अग्रसरतामा यद्यपि अथवा यसअघि नै समस्याग्रस्त घोषित 3 सहकारीको सम्पूर्ण बचत रकम फिर्ता गराउन सफल भएको बताएका छन्। मन्त्री बलराम अधिकारीले समस्याग्रस्त रहेका अन्य 17वटा सहकारीको समस्याको स्थायी समाधानका लागि पहल गरिरहेको पनि बताएका छन्। पहिलो चरणमा समस्याग्रस्त घोषणा भएका, दोस्रो चरणमा समस्याग्रस्त उन्मुख रहेका र तेस्रो चरणमा सहकारीमा देखिएको समस्याहरूको स्थायी समाधानका लागि मन्त्रालयले काम गरिरहेको मन्त्री अधिकारीको भनाइ छ। मन्त्री अधिकारीका अनुसार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई अझ बढी प्रभावकारी ढंगले परिचालन गरी बचत फिर्ताको कार्यलाई तदारुकताका साथ अघि बढाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रीका सचिव गोकर्णमणि दवाडीले सहकारी ऐन 2074 ले परिकल्पना गरेका तर सो बमोजिम गठन हुन नसकेका संरचनाहरू कर्जा तथा बचत संरक्षण कोष, कर्जा सूचना केन्द्र, दोस्रो तहका नियामक निकाय, कर्जा असुली न्यायाधिकरण स्थापना तथा गठनको प्रक्रिया समेत अघि बढेको जानकारी दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमान्दारीका साथ काम गर्न प्रहरी संगठनलाई निर्देशन दिएका छन्। पतञ्जलि योग समिति नेपालको सहकारीमा नेपाल प्रहरीद्वारा आज काठमाडौँमा आयोजित एक दिवसीय योग विज्ञान शिविरमा बोल्दै लामिछानेले संगठनको प्रत्येक व्यक्तिको निर्णय महत्त्वपूर्ण हुने भन्दै कानूनले दिएको अधिकार अनुसार नागरिकका पक्षमा इमान्दार भएर काम गरे समाज परिवर्तन हुने बताएका छन्। गृहमन्त्री लामिछानेले युनिफर्म लगाएको प्रहरी देखेर हरेक नागरिकले सुरक्षित महसुस गर्नुपर्ने बताए। त्यसका लागि शारीरिक र मानसिक हिसाबले चुस्त हुन जरुरी रहेको उनको भनाइ छ। मन्त्री लामिछानेले आफूमाथि आएका गाली गलौजलाई सहज ढंगले लिँदा आफूलाई त्यसकै कारण तनाव भएको धारणा समेत राखेका छन्। दर्शक महानुभावहरू, अछाममा छाउगोटमा बसेकी 16 वर्षीय किशोरी बलात्कृत भएकी छन्। पञ्चदेवल विनायक नगरपालिका 2 रुइठे तोलाकी 16 वर्षीय किशोरी सोमबार राति बलात्कारमा परेकी हुन् भने जिल्ला प्रहरी कार्यालय अछामका अनुसार किशोरीलाई बलात्कार गरेको आरोपमा सोही ठाउँका 17 वर्षीय किशोर पनि पक्राउ परेका छन्। छाउगोटमा अचेत अवस्थामा फेला परेकी ती किशोरीको उद्धार गरेर उपचारका लागि जिल्ला अस्पताल पुर्याएपछि बलात्कारको घटना बाहिरिएको हो। छाउगोटमा किशोरी बेहोस रहेको सूचना पाएपछि जनप्रतिनिधि र प्रहरी टोलीले उनलाई उद्धार गरेर अस्पताल लगेको थियो। अस्पतालमा होस आएपछि पीडित किशोरीले आफूमाथि बलात्कार भएको बयान दिएकी छन्। जिल्ला प्रहरी कार्यालय अछामका डीएसपी सन्तोष पाठकले हामीसँग भने घटनाको विस्तृत अनुसन्धान भइरहेको छ। पीडित किशोरी र पक्राउ परेका बलात्कार आरोपी 17 वर्षीय किशोरीको जिल्ला अस्पतालमा अछाममा स्वास्थ्य परीक्षण गरिएको छ, तर स्वास्थ्य परीक्षण रिपोर्ट नआएको प्रहरीको भनाइ छ। पीडित किशोरीको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। आरोपित किशोर अहिले प्रहरीको हिरासतमा रहेका छन्। सोमबार राति 2 बजेतिर शौच गर्न बाहिर आएको बेलामा आफूमाथि बलात्कार भएको किशोरीले बताएकी छन्। पिसाब गर्न आएका बेलामा ती किशोरले आक्रमण गरे। अरू मान्छे पनि बोलेको आवाज सुनिँदै थियो। किशोरको आक्रमणपछि बेहोस भए, त्यसपछि के के भयो मलाई थाहा छैन, पीडित किशोरीको बयान उद्धृत गर्दै प्रहरीले भन्यो। आरोपित किशोरीलाई हिरासतमा राखेर उनीबारेमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। पीडित किशोरीको घर पञ्चदेवल विनायक नगरपालिका 6 मा छ। पञ्चदेवल विनायक 2 मा उनी मामा घरमा बस्दै आएकी थिइन् भने आमा बितेपछि उनका बुवा अर्को बिहे गरेर भारतमा बस्दै आएका छन्। मामा माइजू पनि कामको सिलसिलामा भारतमा छन्। किशोरी र तिनका भाइ मात्रै मामा घरमा बस्दै आएका थिए। किशोरी बेहोसको सूचना पाएपछि पञ्चदेवल विनायक नगरपालिकाका प्रमुख अम्बिका चलाउने लगायत जनप्रतिनिधि कार्यपालिका बैठक स्थगन गरेर मंगलबार बिहान घटनास्थल पुगेका थिए। किशोरीको उद्धारपछि उनी बस्ने छाउगोठ भत्काइएको छ। त्यहाँ अन्य छाउगोठ छैन। गाउँलेहरूले बाख्रा बाँध्न त्यो टहरा बनाएको भन्छन्। त्यो टोलका महिला रजस्वला भएका बेलामा त्यहाँ बस्दा रहेछन्। नगर प्रमुख चलाउनेले भनिन्, हामी पुग्दा किशोरी अचेत अवस्थामा थिइन्। उनी जस्किने गरिरहेकी थिइन्। गाउँले र छरछिमेकीले किशोरीलाई छारे रोग भएको भन्दै कसैलाई खबर नगरेको बताएका थिए। यसअघि पनि यस्तै गर्ने र पछि आफै निको हुने हुनाले सन्चो हुने विश्वासले कसैलाई खबर नगरेको गाउँलेले बताएका थिए। गाउँलेहरूले अगाडि पनि यस्तै हुन्थ्यो, केही समयपछि निको भइहाल्थ्यो, त्यसैले कसैलाई नभनेका हौँ भनेर भन्दै हुनुहुन्थ्यो। नगर प्रमुख चलाउनेले भन्छन्, तर उहाँहरूले ढाँट्नु भएको रहेछ। अस्पताल पुगेर होस आएपछि किशोरीले बलात्कार भएको छ भनेर भनिन् भन्दै उक्त नगर प्रहरी प्रमुखले भनिन्। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतसँग खुला सिमाना भएका कारणले तराईमा आपराधिक घटना बढेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सिमानाकाहरूलाई व्यवस्थित गरेर काँडेतार लगाउँदै पासपोर्ट सिस्टममा जानुपर्ने उहाँको भनाइ छ भने केही दिनदेखि तराईका जिल्लाहरूमा मानिसहरूमा गोली हानेको समाचार आइरहेका छन्। यसको मूल कारण खुला सिमाना हो। त्यसैले खुला सिमानालाई एउटा स्वतन्त्र देशले नियमित र नियन्त्रण गर्नै पर्छ। हामी एकैचोटि पासपोर्टको सिस्टममा नजाउँला, तर अहिले राष्ट्रिय परिचय पत्र र नागरिकता पनि दिन थालिएको छ। उताबाट आउँदा पनि भारतसँग आधार कार्ड हेर्न सकिन्छ, यताबाट जाँदा पनि नागरिकताको प्रतिलिपि हेर्न सकिन्छ। बिस्तारै त्यहाँबाट सुरु गरेर काँडेतार लगाउँदै सीमालाई व्यवस्थित गर्दै पासपोर्ट सिस्टममा हामी जानै पर्छ। यसका लागि सशस्त्र प्रहरीलाई साधन र स्रोतहरूको जवाफहरू र आवश्यक सुविधा दिनुपर्छ। सशस्त्र प्रहरी भएको ठाउँमा मान्छेहरूले सुरक्षित फिल गरेका छन्। त्यसैले तराईमा बिग्रिएको सुरक्षालाई ध्यानमा राखेर आन्तरिक रूपमा नेपाल प्रहरी र सीमाका सुरक्षा प्रहरी विशेष रूपले परिचालन गर्नुपर्छ भन्दै उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राष्ट्रपतिले पार्टीको सदस्यता नवीकरण गरी सहकारी सेवा सुविधा लिन मिल्छ कि मिल्दैन भनेर प्रश्न गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा सदस्यता नवीकरण गरेको विषयमा अथवा विशेष चर्काचर्कीबीच सांसद खतिवड़ाले प्रसंग उठाएका हुन्। उनले भने, पूर्व राष्ट्रपतिले एउटा कुनै पार्टीको सदस्यता नवीकरण समाचारहरू आएका छन्। पार्टीको सदस्यता नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ कि मिल्दैन? राज्यले त्यसबारेमा के सोचेको छ? सरकारले त्यसको जवाब दियोस्, संविधानमा के छ? तर एमाले भने पूर्व राष्ट्रपति भण्डारीले सदस्यता नवीकरण नगरेको प्रष्टीकरण दिइसकेको छ। दर्शक महानुभावहरू, संसदमा च्यातेको बजेट पुस्तिका मन्त्रीहरूको मुखमै हुर्याउन मन थियो भन्दै राजेन्द्र लिङ्गदेनले बताएका छन्। गत जेठ 15 गते प्रस्तुत आगामी आर्थिक वर्षको बजेटलाई लिएर देखाएको असन्तुष्टि अझै शान्त भएको छैन। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेटलाई लिएर सत्तारूढ नेकपा एमाले नै रुष्ट छ। अर्कातिर राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कंग्रेस लगायतका प्रतिपक्ष दल पनि असन्तुष्ट छन्। जनमत र नेकपा एकीकृत समाजवादीको समेत विरोध सरकारले सहनु परेको छ। नेकपा माओवादी केन्द्र बाहेक सबै दलले बजेटप्रति असन्तुष्टि पोखिरहेका छन्। यही असन्तुष्टि मंगलबारको र आजको बैठकमा पनि देखियो। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका नै च्यातिदिएका थिए। संसदमा उनले चालेको कदमको समर्थन र विरोध दुवै भइरहेको छ। तर पूर्व ऊर्जा मन्त्री समेत रहेका लिङ्गदेनले रिस मरेको छैन भन्दै बताएका छन्। आफूले उक्त पुस्तिका च्यातेर भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र अर्थमन्त्री वर्षमान पुनको अनुहारमै हुर्याउन चाहेको पनि बताएका छन्, तर त्यस्तो गर्न नसकेको उनले बताएका छन्। दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानहरूले विरोध प्रदर्शन गरेका छन्। दुधको भुक्तानी तत्काल दिन माग गर्दै आज उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका हुन् भने उनीहरूले दुध उत्पादक कृषकहरूले दुध विकास संस्थान लगायतका निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दिन माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जना किसानहरूलाई प्रहरीले पक्राउ गरेको छ। भुक्तानी लगायतका विभिन्न माग सहित पटक पटक सम्झौता सहमति समेत कार्यान्वयन नभएको उनीहरूको आरोप रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दुध किसानहरूको भुक्तानीका लागि सरकारको ध्यानाकर्षण गरेका छन्। आज प्रतिनिधि सभामा आकस्मिक समय लिएर उनले काठमाडौँमा आन्दोलन गर्ने भनेर आएका किसानहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भन्दै उनले गृह मन्त्रालयको यसबारेमा ध्यानाकर्षण गराएका हुन्। दुध किसानहरूले आजदेखि काठमाडौँमा आन्दोलन गर्दै खोज्दै हुनुहुन्थ्यो, अनुमति लिएर धरना गर्दै हुनुहुन्थ्यो, तर प्रहरीले धरपकड गरी 45 जना भन्दा बढी किसानलाई नियन्त्रणमा लिएर कालीमाटीमा राखिएको छ। उहाँमाथि मर्यादित व्यवहार भएन भन्ने छ भन्दै बर्तौलाले भने आन्दोलनरत किसानसँग वार्ता गर्न र अविलम्ब किसानहरूको भुक्तानीका लागि उनले सरकारको ध्यानाकर्षण गरेका छन्। 6 लाख किसानको 5 देखि 6 अर्ब भुक्तानी बाँकी रहेको उल्लेख गर्दै उनले भने सरकारको कृषि मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु, दुध किसानको भुक्तानी गरियोस् भन्दै उनले भनेका छन्।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउँ। हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ। बाँकी भूभागमा स्थानीय वायु तथा भारतको बिहार आसपास रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी र मधेस प्रदेशमा पूर्णतया बदली, बागमती र गण्डकी प्रदेशमा साधारणतया पूर्णतया बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। कोशी, बागमती र कर्णाली प्रदेशका थोरै तथा गण्डकी, लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। र साथमा दर्शक महानुभावहरू, आज राति कोशी, मधेस, बागमती, गण्डकी प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा दिवसीय योग विज्ञान शिविर कार्यक्रम प्रहरी प्रधान कार्यालयमा बुधबार सम्पन्न भएको छ, यानि कि आज सम्पन्न भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको प्रमुख आतिथ्यमा पतञ्जलि योग समिति नेपालको सहकारीमा शिविर सम्पन्न गरिएको कार्यालयले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले तन्दुरुस्त शरीर र स्वस्थ मानसिकता एवं व्यायामले निर्माण क्षमतामा प्रभाव पार्ने हुँदा योगलाई निरन्तरता दिन सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको बताएका छन्। स्वस्थ शरीर र स्वस्थ मानसिकताले गर्ने निर्णय सबैभन्दा महत्त्वपूर्ण हुने चर्चा गर्दै गृहमन्त्री लामिछानेले भने, योग ध्यान र अभ्यासले जसरी स्वस्थ रहन्छौँ, हाम्रो सोच क्षमतालाई पनि त्यसले प्रभाव पार्छ। हामीले गहन जिम्मेवारी लिएका छौँ। हाम्रो एकाग्रता, सोच, चुस्तता, मानसिक र शारीरिक स्वास्थ्य देश र समाजका लागि महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य मानसिकताका लागि अगाडि बढ्न सक्यौँ भने हाम्रो निर्णयले समाजले सुरक्षित रहेको महसुस गर्न सक्दछ भन्दै उहाँले बताउनुभयो। गृहमन्त्री लामिछानेले युनिफर्म लगाएको प्रहरी देखेर हरेक नागरिकले सुरक्षित महसुस गर्नुपर्ने समेत उक्त कार्यक्रममा बताएका थिए। योग विज्ञान शिविर सम्पन्न भएको छ भने गृहमन्त्री रवि लामिछाने उक्त कार्यक्रममा सहभागी भएका थिए। दर्शक महानुभावहरू, संसदमा एउटा अनौठो दृश्य देखिएको छ। गत जेठ 15 गते पेश भएको विनियोजन विधेयक 2081 अन्तर्गतका लागि मन्त्रालयमाथिको छलफल जारी छ भने प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकमाथिको छलफल चलिरहँदा सांसदहरूको उपस्थिति भने नगण्य देखिएको छ। बजेट जस्तो गम्भीर विषयमा छलफल चलिरहँदा आज प्रतिनिधि सभा बैठकमा आधाभन्दा धेरै कुर्सी रिक्ता देखिएका छन्। सांसदहरूले विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकमाथिको छलफललाई गम्भीरतापूर्वक नलिँदा उपस्थिति पनि कम देखिएको हो। प्रतिनिधि सभाको बैठक चल्दै गर्दा आज सांसदहरूले अथवा सांसदहरूको उपस्थिति निराशजनक देखिएको छ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, बैतडी हत्याकाण्ड सम्बन्धी एउटा ठूलो खुलासा भएको छ। आरोपित शिक्षिकाले बयानमा मध्यराती घरमा घुसेर जिस्काएपछि चिरपटले हाने भन्दै उनले बताएकी छन्। बैतडीको पाटन नगरपालिका 6 का ट्रक चालक 46 वर्षीय वीरबान सिंह विष्टको हत्या घटनाको प्रहरीले अनुसन्धान गरिरहेको छ। यस क्रममा प्रहरीले सोही ठाउँकै शिक्षिका भागरथी विष्टसहित 4 जनालाई नियन्त्रणमा लिएको छ। पीडित परिवारको किटानी जाहेरीपछि प्रहरीले शिक्षिका विष्टसहित पाटन नगरपालिका 1 का 19 वर्षीय राजेन्द्र भट्टराई र 18 वर्षीय किशोर भट्टराईलाई सोमबार तथा पाटन नगरपालिका 6 का 38 वर्षीय भरतमोहन विष्टलाई मंगलबार पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार जिल्ला अदालतबाट 5 दिनको हिरासत म्याद लिएर उनीहरूबारेमा अनुसन्धान भइरहेको छ। घटनाका अर्का शंकास्पद व्यक्ति पाटन नगरपालिका 1 का आशिष पहरी फरार छन्। प्रहरीले उनको खोजी तीव्र पारेको छ। उनी अटो चालक हुन्। आरोपित शिक्षिका भागरथीले वीरबानको हत्या गरेको स्वीकार गरेकी छन्। प्रहरी समक्ष प्रारम्भिक बयानमा असार 1 गते राति 12 बजेतिर वीरबान भागरथीको घर आएका थिए। मध्यरातमा घरमा पुगेर गाली गलौज गरेपछि चिरपटले हानेर हत्या गरेको उनले बताएकी छन्। वीरबान र भागरथीको घर नजिकै छ। उनीहरूबीच यसअघि पनि विवाद भएर प्रहरी समक्ष पुगेका थिए भने वीरबानले ती महिलालाई जिस्काउने रहेछन्। असार 1 गते घरमा घुसेर गाली गलौज गरेपछि चिरपटले हानेर मारेको महिलाको प्रारम्भिक बयान छ। प्रहरी स्रोत भन्छ, अन्य कारण अहिलेसम्म केही खुलिएको छैन अथवा खुलाइएको छैन। महिला एक्लैले हत्या गरिन् कि अरू पनि यसमा संलग्न छन् भनेर अनुसन्धान भइरहेको छ। असार 1 गते राति 12 बजेपछि घटना भएको थियो। महिलाले हत्या गरेर कुनै गल्ती नगरेको बताउने गरेको प्रहरी अधिकारी बताउँछन्। मध्यराती हत्यापछि प्लास्टिकको बोरामा शव बोकेर घरमै लुकाइएको थियो। अर्को दिन आइतबार भागरथी सहस्रलिङ्गी माध्यमिक विद्यालयमा पढाउन गएकी थिइन्। उनका श्रीमान छैनन्। आइतबार राति शव व्यवस्थापन गरिएको थियो। पक्राउ परेका राजेन्द्र र किशोरले शव व्यवस्थापनमा सघाएको भागरथीले प्रहरी समक्ष बताएकी छन्। उनीहरूलाई फरार आरोपित अटो चालक आशिषले बोलाएका थिए। साथीलाई भेट्न जाउँ भनेर आशिषले बोलाएको र त्यसपछि शव व्यवस्थापन गर्न लगाएको राजेन्द्र र किशोरले भनेका छन्। अहिलेसम्म ती महिलाले नै हत्या गरेको र अन्यले शव लुकाउन सघाएको खुलेको छ। प्रहरी स्रोत भन्छ, विस्तृत अनुसन्धान भइरहेको छ। फरार आरोपित समातेपछि थप केही खुल्ला।
आइतबार राति मोटरसाइकलमा राखेर शव भिरबाट मिल्काएको उनीहरूको भनाइ छ। हत्यामा प्रयोग भएका चिरपटमा लागेको रगत पखालेको उनीहरूले बताएका छन्। शव व्यवस्थापनमा प्रयोग गर्न भएको से 7 ब 4409 नम्बरको मोटरसाइकल पनि प्रहरीले बरामद गरेको छ भने शनिबारदेखि बेपत्ता वीरभानको खोजी गर्दै गर्दा सोमबार बिहान परिवारले इलाका प्रहरी कार्यालय पाटनमा उजुरी दिएका थिए। उनीहरूले भागरथीप्रति शङ्का गरेपछि प्रहरीले नियन्त्रणमा लिएर किरकार गर्दा वीरभानको हत्याको घटना बाहिरिएको थियो। सोमबार दिउँसो पाटन नगरपालिका 6 को जागल वीरमा हत्या गरेर प्लास्टिकको बोरामा राखिएको अवस्थामा वीरभानको शव भेटिएको थियो। सँगै चिरपट पनि थिए। अबदेखि कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थी पनि चिकित्सा शिक्षा मार्फत स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी हुन पाउने भएका छन्। चिकित्सा शिक्षा आयोगले कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। यसअघि चिकित्सा शिक्षाको प्रवेश परीक्षामा सहभागी हुन 12 कक्षा उत्तीर्ण हुनुपर्थ्यो। आयोगका सहसचिव कृष्ण प्रसाद काफ्लेले नियमित विद्यार्थीको सुविधाका लागि विशेष व्यवस्था गरिएको जानकारी दिएका छन्। यसभन्दा अगाडि 12 कक्षाको नतिजा आउन ढिलाइ हुँदा नियमित विद्यार्थीले प्रवेश परीक्षामा लामो समयसम्म कुर्नुपर्ने हुन्थ्यो। कक्षा 12 को नतिजा नआइसकेको भए पनि यस पटकदेखि हामीले भदौमा हुने परीक्षामा सहभागी पाउने व्यवस्था मिलाएका हौँ भन्दै काफ्लेले भने। एकीकृत प्रवेश परीक्षाका लागि आयोगले आवेदन खुलाइसकेको छ। सो परीक्षाका लागि गत वैशाखमा 12 कक्षाको परीक्षा दिएका विज्ञान विषयका विद्यार्थीले 12 कक्षाको प्रवेश पत्रका आधारमा आवेदन दिन सक्नेछन्। तर परीक्षाको नतिजा आउने बेलामा आयोगले चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षा तथा विद्यार्थी भर्ना सम्बन्धी कार्यविधि पहिलो संशोधन 2070 को दफा 7 बमोजिम योग्यता पुगेका उम्मेद्वारलाई मात्रै समावेश गरी नतिजा प्रकाशित गर्न स्पष्ट पारेको छ। MBBS, BDS, BSc nursing, pharmacy लगायतका चिकित्सा शिक्षकको अथवा शिक्षकतर्फको स्नातक तहका विभिन्न विषयमा भर्ना हुन कक्षा 12 मा फिजिक्स, केमिस्ट्री, बायोलोजी लगायतका विषयमा अध्ययन गरेको हुनुपर्नेछ। उक्त विषयमा कम्तीमा 50% वा 2.4 GPA प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्ने बताइएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाको शौचालयमा मृत फेला परेकी प्रहरी जवानका केटा साथी बोयफ्रेन्ड पक्राउ परेका छन्। गत जेठ 31 गते 25 वर्षीय प्रहरी जवान करिश्मा सुनार कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको दोस्रो तलामा रहेको शौचालयमा झुन्डीको अवस्थामा मृत फेला परेकी थिइन् भने सोही घटनामा आत्महत्या दुरुत्साहनको आरोपमा दैलेख घर भई बाँके बैजनाथ गाउँपालिका 2 बस्ने 27 वर्षीय पुष्कर थापा मगरलाई प्रहरीले पक्राउ गरेको हो। मृतक महिला प्रहरीको मोबाइलमा फेला परेका म्यासेजका आधारमा उनलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी निरीक्षक उदय द्विवेदीले जानकारी दिए। उहाँहरूको बीचमा विवाद भएका म्यासेजहरू फेला परे। मृतकका परिवारले पनि उहाँ विरुद्ध जाहेरी दिनुभयो। त्यसैका आधारमा अदालतबाट 7 दिनको म्याद लिएर आत्महत्या दुरुत्साहनको आरोपमा अनुसन्धान गरिरहेका छौँ, प्रहरी निरीक्षक द्विवेदीले हामीसँग भने। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफ्ना पालिका प्रमुख उपप्रमुखहरूलाई पार्टीसँग समन्वय गरेर वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्न 11 बुँदे निर्देशन दिएका छन्। पार्टीको स्थानीय समितिबाट जनप्रतिनिधिले समन्वय नगरेको गुनासोपछि महामन्त्री थापाले पालिका प्रमुख र उपप्रमुखलाई परिपत्र गरेका हुन्। पार्टीको स्थानीय कार्यसमितिसँग अनिवार्य रूपमा समन्वय गरी मतदातासँग गरेको बाचा प्राथमिकतामा राखेर बजेट बनाउन पालिका प्रमुख र उपप्रमुखलाई गत जेठ 32मा परिपत्र पठाएको महामन्त्री थापाको भनाइ छ। दर्शक महानुभावहरू, क्षेत्रगत प्राथमिकतामा अबको 3 वर्षको लक्ष्यको लेखाजोखा गरी तथ्य र प्रमाणका आधारमा नीति तथा योजना बनाउन महामन्त्री थापाले निर्देशन दिएका हुन्। एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने भएको छ। सञ्चालनमा नआउँदै 2078 सालको बाढी पहिरोले आयोजनामा अथवा आयोजनाको हेडबक्समा ठूलो क्षति पुर्याएकाले हेडबक्स निर्माणका लागि एडिबीले 2 अर्ब 19.75 मिलियन अमेरिकी डलर बढी नेपाली रुपियाँ अनुदान दिएको खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिए। बाढीसँगै बगेर आएका गेग्रान र ढुङ्गाहरूले हेडबक्सका सम्पूर्ण संरचना पुर्याइदिएपछि झण्डै 1000 मिटर माथि हेडबक्स बनाउने तयारी भइरहेका बेलामा एडिबीले 2 अर्बभन्दा बढी नेपाली रुपियाँ अनुदानमा उपलब्ध गराएको सचिव अर्यालले बताएका छन्। 2 वर्ष अघिदेखि नै उनले हेडबक्स सुरक्षित स्थानमा सार्नुपर्ने सुझाव दिँदै आएको भए पनि मन्त्री परिषदको बैठकले केही दिन अघि मात्रै सैद्धान्तिक सहमति गरेको थियो भने सरकारले सहमति जनाएसँगै आयोजनाले हेडबक्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया समेत अगाडि बढाएको छ। आयोजनाले 4 वर्षमा निर्माण सम्पन्न गरिसक्ने जनाएको छ। यसको लागि झण्डै 3.5 अर्ब लागत लाग्ने अनुमान आयोजनाको छ। अन्तर्राष्ट्रिय क्रिकेट टिम परिषद आइसिसीले टी20 विश्वकप 2024मा आइतबार नेपालका कप्तान रोहित पौडेलसँग झगडा गर्ने बङ्गलादेशका तीव्र गतिका बलर तान्जिम हसन सबिकलाई कारबाही गरेको छ। आइसिसीले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उनलाई कारबाही गरेको जनाएको छ। उनको म्याच फीको 15% रकम काटिनेछ। सेन्ट भिसेन्टमा नेपालले 107 रनको लक्ष्य पछ्याउने क्रममा तान्जिम र रोहितबीच तेस्रो ओभरको अन्तिम बलपछि उक्त घटना भएको थियो। ओपनर कुशल भुर्तेललाई 4 रनमा बोल्ड र अनिल शाहलाई 0मा क्याच आउट गर्दै उनले डबल विकेट मेडन राखेका थिए भने।
त्यसपछि उनले पिचको मध्यभागमा आएर रोहितलाई केही भन्न पुगे। रोहितले पनि आक्रोशित हुँदै उनलाई जवाब तुरन्त फर्काएका थिए। तान्जिमले रोहितलाई हातले धक्का समेत दिएका थिए। तान्जिमलाई लिटन दास र रोहितलाई आसिफ शेखले थप झगडा गर्नबाट रोकेका थिए। उक्त घटना लगत्तै अम्पायरले बंगलादेशका कप्तान नाजमुल हसन सान्टोलाई बोलाएर केही भनेका थिए। आइसिसीको आचार संहिता 2.12 खेलाडी र खेलाडी समर्थकको नियम उल्लङ्घन गरेको हुँदा उनी कारवाहीमा परेका हुन्। उक्त खेलका म्याच रेफ्री रिचर्डसनसँग तान्जिमले गल्ती स्वीकार गरेका छन्। यता खेलदेखि रोहितलाई उक्त समयमा बलिङ गर्न जाने भनेको जवाब दिएका थिए। विशेष गरी रोहितसँग झगडा गर्ने तान्जिम आइसिसीको कारबाहीमा परेका छन्। सुनको भाउ 3 दिनदेखि स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि तोलाको 1,42,200 रुपियाँ मूल्य तोकेको छ भने अघिल्ला 2 दिन सोही मूल्यमा कारोबार भएको थियो। सुनको मूल्य जेठ 25 गते हालसम्मको उच्च तोलाको 1,45,000 रुपियाँसम्म पुगेको थियो। त्यस्तै चाँदीको भाउ आज तोलामा 10 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलाको 1,115 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,805 रुपियाँ कायम भएको छ। फ्रान्सिस्को कोन्सेइकाओले इन्जुरी टाइममा गोल गरेपछि पोर्चुगलले युरो 2024 को पहिलो खेल चेक रिपब्लिक विरुद्ध 2-1 को पुनरागमन जित निकालेको छ। लाइपजिग स्थित रेडबुल एरेनामा भएको खेलमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले लगातार छैटौं संस्करण युरो खेल्दै कीर्तिमान बनाउँदा पोर्चुगलले विजय सुरुवात गर्यो भने सन् 2016 को च्याम्पियन विजेता पोर्चुगलले फेरि उपाधि जित्ने लक्ष्यमा छ। खेलमा अग्रता भने चेकले पहिले लिएको थियो। 62औं मिनेटमा लुकास प्रोबोटले गोल गर्दै चेक रिपब्लिकलाई पहिलो अग्रता दिलाएका थिए, तर उक्त अग्रता लामो समयसम्म टिक्न सकेन। चेक रिपब्लिकका रोबिन यानाकले 69औं मिनेटमा आत्मघाती गोल गरेपछि खेल 1-1 बराबरी पुगेको थियो भने पोर्चुगलका नुनो मेन्डेजको हेडर बल क्लियर गर्ने क्रममा रोबिनले आत्मघाती समेत गोल गरेका थिए। यस जितले रोनाल्डोको लगातार छैटौं युरोमा पनि राम्रो सुरुवात गरेको बताइएको छ। विशेष गरी पोर्चुगलको पुनरागमन जित भएको छ भने रोनाल्डोको अर्को कीर्तिमान कायम पनि भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत खुरकोट घुर्मी सडक खण्ड आज बिहानदेखि अवरुद्ध भएको छ। पहिरोले गोलन्चोर गाउँपालिका 6 हैबार बेसी नजिकको अक्करभिर गोलन्जोर 1 कुडुले पिक्कल गाउँपालिका 2 सुमानमा बेसी लगायतका क्षेत्रमा सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुख उपरीक्षक गोविन्द काफ्लेका अनुसार खुरकोटबाट पूर्वतर्फको सडक खण्ड अवरुद्ध हुँदा दर्जनौं सवारी साधन यात्री अलपत्र परेका छन्। त्यस्तै गोलन्जोर 1 कुडुलेमा प्र 203 001 ख 7144 नम्बरको टेलर पहिरोले पुरिएको छ भने सडक अवरुद्ध भएको स्थानमा स्थानीय सरकारका प्रतिनिधि र सुरक्षाकर्मी पुगेका छन्। सडक खुलाउने प्रयास भने जारी रहेको छ। भारतीय गायिका अलका याग्निकलाई दुर्लभ न्युरो समस्या भएको छ। अल्काले इन्स्टाग्राममा एक पोस्ट गर्दै आफूलाई दुर्लभ सेन्सरी न्युरल नर्भ श्रवण शक्तिको समस्या भएको जानकारी दिएकी छन्। उक्त पोस्टमा उनले सोही कारण आफू केही समयदेखि हराएको समेत उल्लेख गरेकी छन्। यो एक्कासी ठूलो झट्काले मलाई स्तब्ध बनाएको छ र यसबाट मुक्ति पाउन अझै प्रयास गरिरहेको छु भन्दै उनले भनिन्। अल्काले पोस्ट सेयर गर्दै लेखेकी छन्, मेरा सबै फ्यान साथीभाइ, फलोवर्स र शुभचिन्तकहरू, केही साता अघि म फ्लाइटबाट बाहिर निस्केँ। मलाई अचानक महसुस भयो कि म केही सुन्न सक्दिनँ। डाक्टरहरूले मलाई भाइरल आक्रमणका कारण दुर्लभ सेन्सरी नर्भ श्रवण शक्तिको क्षति भएको पत्ता लगाएका छन्। यो अचानक ठूलो झट्काले मलाई पूर्ण रूपमा चकित बनाएको छ। म यसबाट निको हुन खोज्दैछु। तपाईँहरू सबैको माया र साथले मेरो जीवनलाई पुनः व्यवस्थित गर्न छिटै तपाईँ कहाँ फर्कने विश्वास गर्दछु भन्दै उनले भनेकी छन्। चिकित्सा शिक्षा आयोगले झापास्थित पीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गरेको छ। दर्शक महानुभावहरू, मंगलबार आयोगका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले सम्बन्धन दिने निर्णय गरेको भने अब आयोगले काठमाडौँ विश्वविद्यालयलाई उक्त निर्णयबारेमा जानकारी गराउनेछ। आयोगका सदस्य सचिव कृष्ण प्रसाद काफ्लेले उक्त निर्णयबारेमा जानकारी गराएपछि काठमाडौँ विश्वविद्यालयले थप प्रक्रिया अगाडि बढाउने बताए। अब विश्वविद्यालयले अनुगमन गरेर भौतिक पूर्वाधार फ्याकल्टीहरू सबै हेर्नेछ। त्यो क्रममा आयोगको टोली पनि जान्छ। भौतिक पूर्वाधार मन्त्रालय लगायतका विषय हेरेर सम्बन्धन पाएपछि सिट निर्धारण गरिन्छ भन्दै सदस्य सचिव काफ्लेले भने। विश्वविद्यालयले सम्बन्धन दिएपछि अन्य प्रक्रिया अगाडि बढ्ने उनको भनाइ छ। आयोगले हरेक वर्ष मेडिकल कलेजहरूको सिट निर्धारण गर्दै आएको छ भने सोही आधारमा यो वर्षका लागि बीएनसीसँगै अन्य मेडिकल कलेजहरूको समेत सिट तोकिने काफ्लेले बताए। दर्शक महानुभावहरू, लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गुको संक्रमण सुदूरपश्चिमका पहाडी जिल्लामा बढ्दै गएको छ। तराईका जिल्लामा अधिकांश देखिने मलेरिया, डेङ्गु लगायतका रोगको संक्रमण पछिल्लो समय पहाडी जिल्लामा पनि बढ्दै गएको देखिएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशालय लगायतका भेक्टर कन्ट्रोल अधिकृत हेमराज जोशीले पहाडी जिल्लामा लामखुट्टे बढेसँगै पछिल्लो समय डेङ्गुको संक्रमण पनि बढ्दै गएको बताएका छन्। उनका अनुसार गत माघ यता सुदूरपश्चिममा 140 जनामा डेङ्गु संक्रमण देखिएको छ भने सबैभन्दा बढी डोटी जिल्लामा 47 जना संक्रमित फेला परेका छन् भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यो समाचार तपाईँका आफन्त साथीभाइ सबैलाई सेयर गर्नुहोला। विभिन्न सामाजिक सञ्जालहरू वाट्सएप, ट्विटर, फेसबुक, मेसेन्जरमा सेयर गर्नुहोला। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।